पढाइ चाहिँ एकदमै राम्रो, निःशुल्कै थियो, राम्रै थियो त्यो एकदमै। अनि त्यसले गर्दाखेरि अब मेरो आमा र बाबाको सोच चाहिँ त्यो राम्रो भएकोले त हामीले एउटा राम्रो प्रकारको शिक्षा पायौँ।
हो।
यो पाएँ। शिक्षाको साथसाथै कस्तो रहेछ भन्दालाई अब त्यो पूर्वतिर दार्जिलिङतिर चाहिँ एउटा चाहिँ सङ्गीतको खानी हो क्या त्यो ठाउँ चाहिँ।
एकदमै।
अब कसरी सङ्गीतमा आएँ भन्ने कुरो पनि एउटा प्रश्न हुन्छ नि। अब जस्तो हाम्रो यो कस्तो भने हाम्रो शेर्पा समुदायका चाहिँ प्रायः प्रायः सबै चाहिँ पर्वतारोहण क्षेत्रमा चाहिँ आबद्ध छन् नि, अब कोही चाहिँ यस्तो यताउति।
एकदम, एकदम, हो। एकदमै। हो, हो।
तर म चाहिँ किन पर्वतारोहण क्षेत्रमा गइनँ भन्दाखेरि चाहिँ अब त्यो सङ्गत गुणाको फल भन्ने हुँदो रहेछ क्या नि। अब स्कुल पढ्दाखेरि अब अल्लारे बल्लारे सबैले यस्तो क्लासमा बसेर चाहिँ टेबल ठोक्दै गीत गाउने यस्तो यस्तो त्यो यस्तोहरू अलिकति चञ्चले युवा अवस्थामा होइन, के गरौँ कसो गरौँ भन्ने बेलामा अब कोही बेला क्लासमा चाहिँ टिचर आएन पछि चाहिँ केटाहरू हल्ला गर्छ नि त।
हो। हो, हो।
हल्ला गर्ने, हल्ला के गर्ने, कोही एक थरी गफ गरेर हुन्छ, कोही के के कुरा। तर हामी चाहिँ एउटा ग्रुप थियौँ कि 5-7 जनाको
हो। दार्जिलिङकै साथीहरूसँग।
दार्जिलिङकै साथीहरू के। अनि उनीहरू चाहिँ म नेपालहरूमा अब एक दुईजनाहरू त के भन्ने एक दुईवटा पनि थियो।
नेपालबाट त तपाईँ मात्रै हुनुहुन्थ्यो होला क्लासमा? ए।
अनि उनीहरू चाहिँ कोही त मेरो साथीहरू चाहिँ कोही हार्मोनियम बजाउने, त्यतिखेर हार्मोनियम बजाउने, तबला बजाउने, गिटार बजाउने भन्दा धेरै अब त्यो बेला त्यस्तै थियो नि त। इलेक्ट्रिक भन्ने अलिक कम, त्यस्तो कम थियो कि अब अकस्टिकमा त्यस्तो प्रकारले बजाउँथ्यो।
हो।
अनि गीतहरू सिकाइ, अब कसको सिक्ने कसको सिक्ने भनेर त्यसरी गाइन्थ्यो। अनि एक दिन चाहिँ कस्तो भन्दालाई अब स्कुल, त्यही स्कुलमै पढ्ने क्रममा चाहिँ के अरे यस्तो एक दिन चाहिँ यो अस्मरणीय क्षण हुन्छ नि, जुन कुरोले चाहिँ जिन्दगीमा एउटा मोड रहेछ क्या त्यो कुरोले चाहिँ।
हो, हो, हो।
एक दिन चाहिँ के थियो भने हाम्रो यो क्लासरुममा चाहिँ हामी साथीहरू चाहिँ अब हाम्रो सर आउनु भएको थिएन, क्लासमा एकदम खाली थियो। अनि सबैले कोही हल्ला गरिरहेको थियो, हामी चाहिँ एकदमै जोड जोडले गाउँदै थियौँ क्या। मैले भर्खर अलिअलि गीतहरू सिक्दै थिएँ कि साथीहरूसित।
ए, अँ,
अनि ठ्याक्कै यो कोठा भयो, ठ्याक्कै उतापट्टि चाहिँ हाम्रो त्यो हेड सरको अफिस ठ्याक्कै योसित जोडेको उतापट्टि थियो।
हो।
अनि यहाँबाट बोलेको उतापट्टि सुन्ने, अब त्यसो झन् ठुल्ठुलो स्वरले गाउँदा उता छर्लङ्गै सुन्ने भइगयो। अनि त्यतिखेर के भएछ भनेदेखिलाई एकजना चाहिँ अब प्यारेन्ट्स अभिभावक उसको बाबुको विषयमा चाहिँ के हेड सरसित के भन्न आउनु भएको रहेछ। उहाँको अफिस त्यहाँ, उहाँले के भन्नुहुँदैछ, तर उहाँको अफिसमा चाहिँ मेरो गीत सुन्ने क्या, पुरा गीत गाउँदै सुन्ने के।
अँ, अँ, अँ,
अब त्यस्तो भए चाहिँ हेड सरलाई त एक प्रकार त अब हिँड्दा कस्तो चाहिँ अनुशासनहीन स्कुलमा कस्तो चाहिँ फटाहा केटा रहेछ भन्ने एउटा अभिभावकको दिमागमा त छिर्छ नि त्यस्ता कुराहरू।
अँ, ठिक हो, ठिक हो।
अनि उहाँको त त्यो समस्या सकेर उहाँलाई चाहिँ अब त्यो पेरेन्ट्स चाहिँ गइसकेपछि चाहिँ अनि सरले अब त्यहाँ नजिक नजिक बस्ने अरू सरहरूलाई चाहिँ के भन्नु भने त्यो को को रहेछ सर, त्यो लिएर आउँछ तिनीहरूलाई भनेर अब रिसाउँछ नि सर त होइन, हेड सर।
अँ,
अनि हामी चाहिँ मैले गीत गाउँदै थिएँ, गीत गाएर मेरो चाहिँ रेस्ट टाइम थियो, अरूले चाहिँ म्युजिक बजाउने क्या, टेबल ठोक्दा ए मुखले गिटारहरू बजाउँदा के के गर्दा त्यो ढोकाएका वात्तै खुल्ने बित्तिकै त त त त त त भन्ने। अब म त गीत आएको थिएन, अरूले चाहिँ टेबल ठोक्दै थियो, 4-5 जना लग्यो समातेर अफिसमा लग्यो।
अँ,
अब उनीहरूलाई अब के के त पिट्नु त पिटिहाल्छ होइन अब।
अँ, अँ,
अनि अब सस्पेन्ड, अब त्यो त अलिकति उनीहरूले के डिसिप्लिन एक्सन, त्यो अनुशासन कार्य गरेकोमा भनेर यस्तो के के त्यो गर्ने गर्छै गर्छ भनेर अब म चाहिँ ढुक्क भयो, म चाहिँ परेन।
अँ,
अनि त्यहाँ चाहिँ अब सरहरूले चाहिँ अब सरले चाहिँ उहाँ मेरो साथीहरूलाई चाहिँ अब उहाँ थर्काउनुसम्म थर्कायो, अब तिमीहरू के अरे ठिक छ, अब यस्तो क्लासरुममा बसेर यसरी त्यो एकदमै यस्तो प्रकारको हल्ला गर्ने, यस्ता कुराहरू गर्ने, यहाँ चाहिँ पेरेन्ट्सहरू आएर हामी कुरा गर्दा पनि हाम्रो पनि बेइज्जत हुन्छ यस्तो यस्तो भनेर उनीहरूलाई एकदम अगाडि राखेर एकदमै थर्काउनुसम्म थर्कायो, अब के गर्ने के गर्ने भनेर। अनि फेरि त्यो प्रिन्सिपलको मनमा चाहिँ के लागेछ भने यो केटाहरूको एउटा स्वर चाहिँ राम्रो रहेछ, जे होस् त्यो टेबलै ठोकेर गए पनि स्वर चाहिँ राम्रो रहेछ भन्ने चाहिँ उहाँले एक प्रकारको दिमागमा आएको थियो त्यो कुरो।
प्रिन्सिपललाई।
हजुर। अनि के अरे त्यो मेरो साथी जाङ्बु, सन्तोष, विनोद अनि राजु भन्ने त्यो अरू सबै थियो। ए तैँले गाएको हो भनेर सोध्नु हुँदैछ सरले। होइन सर मैले भनेर गीत गाएको त त्यसले होइन, अर्कोलाई सोधेँ, सन्तोष तैँले हो भन्दा होइन, यो जङ्गु तैँले हो, यो विनोद तैँले हो, अर्कोलाई राजु तैँले हो भन्दा अब कसैले 5जना कसैले होइन। गीत गाउनु चाहिँ को हो भन्दाखेरि साथी साथी मुख हेराएर हुँदो रहेछ क्या। अब साथीलाई भन्नु कि नभन्नु होइन, अब हामी त पस्यो पस्यो मेरो साथी।
अँ, भनौँ कि नभनौँ भनेर। अँ, अँ, अँ,
अनि साथी को भन् छिटो गीत गाउने भनेपछि चाहिँ अनि सर त्यो लाक्पा हो भनेपछि, सर त्यो ल्याउनुहोस् त त्यो लाक्पालाई भनेपछि चाहिँ म चाहिँ क्लासरुममा अब ढुक्कै बसिरहेको थिएँ, ढोका खोल्यो, ए तँ आइज भनेर भन्नुभयो सरले।
उम्, अँ,
अनि गयो, अब मलाई मार्ने हो डरले। पहिला त अब सरले एकदम तिमीहरू क्या हो यस्तो बदमासहरू, यस्तो क्लासमा यस्तो गर्ने, यस्तो यस्तो स्कुलको बेइज्जत, यस्तो यस्तो अनेक थरी कुरा गर्नुभयो।
उम्,
अन्त लास्टमा चाहिँ के भन्नुभयो सरले, ठिकै छ तिमीहरूले चाहिँ अब सङ्गीतमा लागेर चाहिँ लाग्नु भनेको राम्रो हो, एकदम राम्रो कुरो हो, तर यसरी क्लासरुममा बसेर गीत गाउनु चाहिँ राम्रो होइन, यस्तो हो, यसरी चाहिँ एकदमै तिमीहरूले गर्दाखेरि स्कुलको अलिक बेइज्जत हुन्छ हेर, यस्तो यस्तो भनेर राम्रैसित भन्नुभयो।
उम्, हो,
अन्त अन्तमा चाहिँ के भन्नुभयो भने उहाँले, यसपालिको गुरु पूर्णिमामा चाहिँ तेरो गीत चाहिँ हामी यहाँ स्टेजमा सुन्छ भन्नुभयो उहाँ एक सरले है।
अँ, अँ,
अनि अब भनेपछि साथीहरूले मुख हेराएर गऱ्यो, अब त्यो त मान्नु पऱ्यो अरे, प्रिन्सिपलको आदेश त मान्नु पऱ्यो।
उम्, अँ,
अनि त्यो पछि चाहिँ हुन्छ सर ल त है त भन्नुभयो। अनि हामीलाई केही पनि गर्नुभयो, छोडिदियो। साथी साथी सल्लाह भयो, अब के एमबी प्रधान भन्ने हुनुहुन्थ्यो उहाँले हुनुहुन्न।
उम्। त्यो प्रिन्सिपलको नाम याद छ हजुरलाई? ए गुड गुड, त्यतिखेरको जमानामा है।
हजुर,
अनि कति क्लासमा पढ्दै गर्दाको यो?
हामी 8-9 क्लासतिर।
8-9मा। ओके।
अनि त्यो भइसकेपछि साथीहरू सल्लाह गर्यो, अब के गर्ने त भने त अब ल गरौँ, के गर्ने अब सरले भन्नुभयो, अब त गरौँ गरौँ, अब अल्लाह केटाहरू अब एउटा जोस हुन्छ नि।
उम्, अँ,
अनि एउटाले हार्मोनियम राम्रो बजाउँदो रहेछ त्यो साथीले, अर्कोले तबला राम्रो, अर्को गिटार राम्रो बजाउने रहेछ है, मादल त्यो बनाउने रहेछ।
उम्,
अनि साथीले एउटा गीत, अब त्यतिखेर आफू गीत कम्पोजिसन गर्न आउँदैन, अर्को गीतमा गाउने हो। अनि मेरो साथीले एउटा गीत मलाई सिकायो, त्यो यो चाहिँ यो यसपालिको गुरु पूर्णिमामा चाहिँ गाउनुपर्छ भनेर त्यो गीत चाहिँ सिकायो।
कुन गीत थियो दाइ हजुरलाई याद छ?
त्यो म अहिले एक लाइन गाउँछु। त्यो गीत चाहिँ अब के अरे, मेरै मन्दिरमा ईश्वर खोज्नेहरू हत्या कहिले नगरिदेऊ, तिम्रा सपनाका विश्वास खोजेर ईश्वर खोज्न नआइदेऊ भन्ने यो गीत चाहिँ मलाई सिकायो अनि स्टेजमा चढेँ।
अँ, उम्,
अनि त्यतिखेर के भयो भनेदेखिलाई अब म कहिले पनि अब साथीहरूको अगाडि उभिएर अगाडि केही बोल्न म मेरो त्यस्तै क्षमता, म एकदमै ब्याकवर्ड, केही पनि बोल्न आउँदैन, कसैले के भन्नु पनि आउँदैन।
उम्,
पहिलोचोटि जिन्दगीमा चढ्ने बेलामा स्टेजमा चढ्दाखेरि त पहिले त अब त्यो अडियन्स देख्दा अब आफ्नै साथीभाइहरू हो नि त, तर एक प्रकारको त्यो अनइजी हुने, नर्भसनेस हुने।
अँ, उम्, अँ,
फेरि हाम्रो स्कुलको त एकजना क्याप्टन थियो, त्यो क्याप्टनले चाहिँ के गरेछ भनेदेखिलाई त्यो गर्ल्स स्कुलको त्यो दिदीबहिनीहरूलाई चाहिँ 10को लागि 10-15 जना अगाडि ल्याएर आइदिएछ कि। अब त्यसै केटाहरूको अगाडि गाउन बोल्नु त गाह्रो हुने, अब त्यतिखेर केटीहरूलाई देख्दाखेरि चाहिँ अब म होइन देख्दाखेरि महिलाहरू देख्दा त नर्भस, झन् नर्भस, पसिना आएर।
अँ, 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 झन् नर्भस हुनुभयो। अँ, अँ,
अनि ल त भनेर गीत गाउनु पऱ्यो। अनि मैले त्यो गीत चाहिँ त्यतिखेर गाएको, एक लाइन म यहाँ सुनाउँछु है।
प्लिज दाइ। ओके।
त्यो जस मैले आज मेरो ती मित्रहरूलाई चाहिँ म एकदमै सम्झिरहेको छु, कतिजना त अहिले स्वर्गीय भइसक्यो होइन उहाँहरू, तैपनि अब उहाँहरूको दार्जिलिङतिरै हुनुहुन्छ, कोही एकदम रिटायर भइसक्यो, धेरै बुढा बुढा भइसकेका छन्।
उम्, अँ, ए ओके। कोही चाहिँ दार्जिलिङतिरै हुनुहुन्छ होला। उम्,
अनि जे होस् मैले मेरो साथीहरूलाई सम्झेँ, मैले यतिखेर मेरो त्यो पुरानो यादहरूलाई ताजा गर्नलाई त्यो बेलाको गीत म अहिले मेरो समक्ष अब दर्शकहरूले हेरिराख्नुहुन्छ, मैले यो चाहिँ मेरो सम्झनाको लागि छ।
उम्, अँ, उम्, प्लिज दाइ। ओके।
मेरै मन्दिरमा ईश्वर खोज्नेहरू हत्या कहिले नगरिदेऊ, तिम्रा सपनाका रहर बोकेर ईश्वर खोज्न नआइदेऊ मेरै मन्दिरमा।
दामी। अहिले यो एजमा पनि यतिको दमदार प्रस्तुति, आवाज होइन, एकदमै एकदमै।
हजुर। धन्यवाद। किन भन्दा यस्तो छ, अब भाइहरूले हामीलाई बोलाउनुहुन्छ बेला बेलामा, यसो दर्शक श्रोताहरू चाहिँ किप इन टच गराउनुहुन्छ।
हजुर। उम्, हजुर।
त्यस्तो प्रकारले आफूलाई पनि एउटा ताजा राख्नु पर्यो होइन।
हो हो।
अब मैले एउटा कुरा भन्दालाई चाहिँ आफूले व्यायाम गर्ने, टाइममा सुत्ने, राम्रो कुरोहरू, गीतहरू नयाँ नयाँ सिक्ने, यताउति अरूको सबै गीतहरू सुन्ने, त्यसै गर्दाखेरि आफूले एक प्रकार ताजा हुँदो रहेछ कि।
उम्, उम्,
त्यसले गर्दा अहिले पनि मलाई चाहिँ एउटा मैले भनिहालौँ कि एनर्जी, अब म बिहान मैले भने नि भाइलाई हो कि म बिहान दैनिक 3-3 घन्टा एक्सर्साइज गर्छु, एकदम हेभी होइन कि जस्तो उफ्रिने यो रेस्पिरेसनहरू।
हो। त्यो इनर्जी के होइन? अँ, उम्, हो। उम्,
अब अहिले त्यस्तो गर्दाखेरि चाहिँ अब यतिको उमेरमा आएर पनि त्यो गाउँदाखेरि 2 घन्टा गाउँदा पनि केही पनि हुँदैन, थाकिँदै थाक्दैन थियो।
ए ओके ओके। अँ,
त्यसले गर्दा त्यो एउटा व्यायाम गर्ने चाहिँ त्यसले गर्दा रोगहरूलाई चाहिँ धेरै चाहिँ यसले कन्ट्रोल गर्दो रहेछ। अनि अलिक धेरै सकारात्मक सोचहरू पनि आउँदछ। हामीलाई त्यो सिकाउने गुरुहरूले धेरै कुराहरू, धेरै पोजिटिभ कुराहरू भन्नुहुन्छ त्यो सिकाउँदै गर्दाखेरि।
हो हो हो।
बिहान बिहानै यस्तो राम्रो कुरो सुन्दाखेरि चाहिँ दिनभरि नै फ्रेस हुँदो रहेछ जस्तो लाग्छ कि मलाई।
ओके।